पार भयो नि। श्रेया, मजा भयो? जाऊँ न त म बिस्तारो। लु, लाग्नुभयो सबै। आउनु, आउनु। बाटो कस्तो छ?
उकालो।
आउँदा चाहिँ उकालो। मम्मीले अस्ति सल्लाघारी भनेको यतै भन्नुभएको कि क्या हो? ए हो र?
त्यही पुलमा छ। मेरो च्यानल।
ल, ल। सल्लाहको पातमा चिप्लिन्छ है चप्पल। बिस्तारो, बिस्तारो। पुरै सल्लाघारी रहेछ नि त। ऊ भुइँ हेरेर हिँड्नु है। भन्ने मान्छे चाहिँ लड्छु। ऊ तल पुग्नुभयो भाइहरू। यहाँ त गाह्रो रहेछ।
त्यसले बोक्नु पर्ने भाइ, अनि आफूले उल्टो भएछ।
हजुर, पालै पालो।
पालै पालो भएछ।
बिस्तारै हिँड है श्रेया, उल्टेला उतल। त हेर्दा यस्तो छ, यो मेरो चप्पल त चिप्लो रहेछ। चप्पल चिप्लो रहेछ। हजुर। पुल त लामो पो रहेछ त। 6-7 मिनट भन्नुहुन्थ्यो, 9-10 मिनट लाग्ने रहेछ हिँड्नु। के पुल पो भन्दै त मम्मी यो? के पुल यो? झोलुङ्गे पुल। होला।
पुरा जङ्गल रहेछ।
रानीझुला क्षेत्र। ऊ तल पुगिसक्नु भएको छ। त्यहाँ पुलमा हुनुहुन्छ है भाइहरू बहिनीहरू चाहिँ। खिच्ने भाइ, अब एकछिनमा हेरौँ। अहिले एकछिनमा विचार गरौँ न।
खिच्नु बिचमा आउनु, खाली छ अहिले।
आहा। अहिले एकछिनमा ग्रुपमै आउँछौँ हामी है। ल। सबै गइसक्नुभयो, यत्रो जङ्गल। ओए, कति हल्लेको। निकै पो हल्लिँदो रहेछ त। आम्मामा। यस्तो जङ्गल छ है।
मैले चाहिँ भिडियोमा देखेको रहेन रहेछ, तर आज प्रत्यक्ष हेर्दैछु। यो त यस्तो रहेछ। फोटो। खत्रै रहेछ। त्यस्तो यहाँ बिचमा आउँदा त अलिक डर लाग्यो। राम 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 राम। अबुई, यो हावाले त झन् साह्रो हल्लाउँदो रहेछ त। म त सुई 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 जान्छु अनि सुई सुई आइहाल्नु पर्यो फर्केर। हावाले झन् साह्रो। आम्मै। खिच्नु, ऊ फुपूलाई खिच्नु लगाऊ। ल, कस्तो लाग्यो अरे? काली लागेन? म त काली लागेर मरेँ है। अब तल त म हेर्दिनँ होला। आम्मा, के साह्रो। म त गुटुरु कुद्दै जान्छु अनि फर्केर आइहाल्नु पर्यो। यहाँ हुनुहुन्छ है बहिनीहरू चाहिँ। म डर लाग्यो, काली लाग्यो झन् उता त नहेर्ने, माथि माथि हेर्नु पर्यो। कपाल हेर तपाईँको। ओहो, काली लाग्ने रहेछ। काली लागेन?
फोटो चाहिँ
फोटो खिच्ने?
यसो। भिडियो एउटा।
आमा। ओ, बहिनीको भिडियो अरे हौ। भाइकोबाट राम्रो आउँछ। ऊ माथि त पुगेर फर्किनु पर्ने होला। हजुर, जाऊँ न, गइसकेर आइसकेपछि। ओहो, तल त नहेरौँ होला। हुन्छ, अब फर्केको, गाडी चाहिँ ऊ माथि राखेको छ। आइ आइ, खुट्टा दुख्छ होला भोलि त अब। यस्तो जङ्गलै जङ्गल। यहाँबाट आएको है अघि हामी। यहाँ हुँदै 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 घाम लागिरहेछ मजाले। म अहिले यहाँ बिचमा पुगेर देखाउँछु है त तपाईँहरूलाई। काली लाग्दो रहेछ। खै हाम्रो कसले खिचिदिनुहुन्छ त? आयो। लु खिचौँ न त। यस्तो तल छ। हावा चल्ने यति माथि मान्छे हिँड्दा त झन् साह्रो हुनेछ हौ। यत्रो जङ्गल। लु उभिनु तिनजना। ए खै त, उभिनु। तिनजना उभिनु न त।
मै त्यो भाइ बन्जी जम्पको यत्रै छ ऊ चाहिँ। अझ राम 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 राम। म चाहिँ हेर्दिनँ। यहाँ भिडियो गर्दै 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 आउँदै हुनुहुन्छ है। आमा आमा। खै लु श्रेया र मेरो एउटा खिचिदिनु न त। तपाईँहरू खिच्नुभयो?
ओ, कति छोटा।
डर लागेन अरे उसलाई चाहिँ। हाम्रो टोली त्यो माथि पुगिसक्नु भयो। आधी, अँ, लास्ट राम्रो तर।
हाम्रो फुल्लै गइनौँ है श्रेया। म त गइनँ है पैसामा।
तिनजना मात्र गयौँ होला हौ हामी, मम्मी, दाइ, म।
पैसा लिनुपर्छ।
20 रुपियाँ अरे नि त एकजना बराबर होइन। ओह, माथि हाम्रो टोली। आया, त लास्टै टाढा रहेछ है त्यो। को को अरे पानीपुरी खाने? श्रेया खाने पानीपुरी? पानीपुरी लड्छ है उता फेरि।
शिवजीको तागत छ नि।
शिवजी अरे। ए अँ, हो रहेछ कि। हजुर। पानीपुरी। अझै घाँटी हल्का त दुखिरहेछ, त्यही माथि। के हो र यस्तो? ए ल, बल्ल भयो नि हौ।
पश्चिमी अञ्चलमा छ नि।
ल खानु खानु। ल पानीपुरी खाने।
म हालिदिन्छु फेरि तपाईँलाई।
एउटा चाहिँ खाऊँ ल, एउटा देखेपछि।
च्वास्सै छ त।
ल, पुग्छ।
ओके बा।
एउटा चाहिँ हाल्नु।
चितवनमा त च्वास्सै छ।
तर सानो सानो रहेछ नि।
एउटा खानु।
दामी छ।
लास्ट मिठो।
पेट कमजोर छ।
खै कस्तो छ?
मिठो। हाम्रो भाइ र बहिनी। ल।
बाबा।
फेरि अब पानी थियो, थिएन त? त सकियो नि पानी अब।
होइन।
ए।
पानी।
अब चाहिँ यो पुलबाट नि हिँडेको, फर्केको, माथि टुप्पामा पुग्नुपर्ने। पुरै सल्लाह अरे। नसकिने रहेछ हिँड्नु। अबै मलाई सास बढ्यो भाइको नि। ऊ त्यो लुखुर लुखुर कुद्दैछ बरु। कम्ता मन पर्दैन उसलाई, अब हेर हाँसेको। आऊ यहाँ बिचमा आऊ न, फोटो खिच्नु आऊ न श्रेया।
यसो कपाल उठाएर त।
खै हौ। नभयो।
मान्छे लगानी गरेको छ नि हेर। यतातिर लगानी गरेर बन्द हुन त अनि
हेर्नु यही होटल।
यही हो। ए
होइन, यो त बन्द भएको ए होइन, भर्खर अब लन्च हुन यहाँ पनि बनाएको।
हामी चाहिँ यहीँ ओर्लिएको।
यही हो,
के
दामी रहेछ।
खाना मन पऱ्यो यार, मिठो थियो।
पानीपुरी। भन्दै रहेछ। स्विमिङ पुल त तल परेछ होला। चाहिँ डिनरको लागि रेडी भइसकेको रहेछ।
जोडी ल्याउने
सबै।
यो त पग्लिन्छ नि, त्यो फ्रिजमा राख्नु।
निकै टाइम भइसक्यो, एकछिन फ्रिज छ।
Madam Saheb, Madam Saheb. Okay. Okay, Madam Saheb को Madam.
हजुर, बाहिर म त खोकी लागेर त पिरो। मेरो दाइले खानुहुन्न होला यो उयो के पो प्राउन चिल्ली, प्राउन चिल्ली भाइ, प्राउन चिल्ली चिकन तावाहरू खाएँ।
पोर्क तावा पनि रहेछ उता।
यहाँ पोर्कको रहेछ। भाइ थप्नु है, खै सुरु गर्नुभएकै छैन बिचरा भाइलाई। उयो यहाँ राखिरहेको पनि एकछिन।
पराठा त खायो हुन्छ भाइहरू।
ऊ दिपक भाइले चिल्लो भन्दा नि यो सुक्खा खानु हौ।
ल मेरो त अब यो यही हो। के मनपर्छ त्यो?
अलरेडी काटेको छ बेबी।
यिनीहरूबाट होले ओह्रालो लाग्यो।
सरी।
मलाई एकचोटि दिनुहुन्छ, म भाउजूलाई सर्भ गरिदिन्छु।
त्यो रोटीको लागि, परोठा।
भाउजू हालिदिनु।
अँ हजुर, हुन्छ। यहाँ भाइहरू चाहिँ भर्खर आएर।
राजा अङ्कल चिल्ड्रेन।
भाइ पनि लस्सी खानुहुने? अब चाहिँ हाम्रो केक आउँदैछ।
चाहिँ यतातिर राखिहाल्नु भने यता यो साइडतिर राख्नु है।
बहिनीको हजुर। ए, केही हुन्न त्यसले त। यो के अरे? ए, हाम्रो बिरयानी हो।
यहाँ यसो मिलाएर राखिदिनु।
चिकन बिरयानी, मटन बिरयानी। ला, अघि लडेको थियो नि त। सानो भाइ, ला बिग्रेछ। अनि हो नि।
यसो अलिअलि चमचले मिलाएर अनि त्यसैमा।
ए ल। ए, क्यान्सल भइहाल्यो नि, अब फेरि अर्डर गरेको। श्रेयाले खान्छ होला। ल जाउँ पहिला वासरुम जाउँ। हजुर। त्यता बाहिर त नजाउँ न। लु हिँड्नु हिँड्नु।
हिजो अघि फोटो खिचाएको।
हामी चाहिँ घुम्नु निस्केको है, खाएर खाना पचाउनु। तल हामी लिफ्टबाट नि पुच्छरमा घुमेर आऊँ न स्विमिङ पुलतिर कि के हो? ए यहाँ बाहिर बसेर खानिन्छ त, धेरै चिसो छ र त्यता चाहिँ जानु सकिँदैन। अनि स्विमिङ पुलहरू यस्तो छ है रातको भ्यू। कति बज्यो भने 8:16 भइसक्यो। अचु यस्तो चिसो हावा आइरहेछ। यो चाहिँ दिन दिउँसो चाहिँ रमाइलो हुनेछ नि, मजाले घाम लाग्दाखेरि चाहिँ। ओहो हो, कहाँबाट हावा आएको कि यो खुल्ला हो बाहिर? ए यो त बाहिर रहेछ नि त। ए कस्तो दामी रहेछ, यता पर गयो भने चाहिँ। अन्त बरु कि एक राउन्ड हाने। अब कति चिसो। यता आउनु न, राम्रो रहेछ हौ। ल माथि केक चाहिँ है।
फोन ल्याउनु भयो तपाईँले? ल्याउनु भएन होला।
यहाँ कता जाने ठाउँ यो चाहिँ? अघि हामीले केक लिएर आएको कि, अनि एक बुल्टुङ खेलिरहेको थियो, केक पुरै पेटक्क भएछ। हजुर। ए यता त के हो र हौ?
यता चाहिँ रुमतिर जाने बाटो हो नि।
रुम खतरा छ है। ल के होटल पो बिर्सिहाल्छु म त। मिस्टेक होइन, मिस्टेक
मिस्टिक माउन्टेन अरे।
ए मिस्टिक। यहाँ टक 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 बत्ती राखिदिएको भए चाहिँ। मिस्टिक। अँ दामी कत्रो एरिया क्या फेरि। अहो।
दामी रहेछ। यता तल नै रहेछ रुम चाहिँ। प्लान्ट। लु हेर्नु है, हेर्नु भाइ, भविष्यमा
हजुर, मैले मेरो पुस्ताले
विचार गर्नुपर्छ।
हे भगवान्, के हो बुढो बुढो उयो बेल बहिनी युज गर्दैन।
यहाँ खोकेको म। साह्रै दामी रहेछ। यता तल तल रुम अनि अन्डरग्राउन्ड त थोरै रहेछ त। यहाँ नै बसेर खाने ठाउँ रहेछ।
कहाँ बनाउँदै गरेको यही हो त।
यस्तो छ है, ल यसलाई।
त्यो भित्तालाई युटिलाइज गरेको
तर यो 5 वर्ष अगाडि नै सुचारू भइसक्यो, किनकि कान्छी बहिनीहरू आउनु भएको थियो।
हो।
राधिका बहिनीको मान्छे नेपालको।
दिउँसो नि राम्रो छ नि भ्यू, कस्तो राम्रो। एरिया त सानो छैन त।
मैले भनेको दाइ, यो पालि त
ल्याउनु ल्याउनु भाइ। यहाँ भाइ अनुसन्धान गर्दै हुनुहुन्छ है यहाँ राजु भाइले।
रातको कति 50,000 रुपियाँ हो।
छ
म काम त्यो नै राम्रो त्यो हिलेमा चाहिँ 5 थियो।
दिउँसो आएको भए चाहिँ झन् दामी हुन्थ्यो बहिनी। ल बहिनी, तल कति फ्लोर। फेरि हामी चाहिँ खोकी लागेर है झन्डै गइयो।
मलाई नि कस्तो आज लस्सी खानु मन लागिरहेको छ, तर घाँटी दुखिरहेको छ।
हो कि एक हान्नुहुन्छ? खाँदा भयो नि त, खानुहुन्छ भने
बहिनीले के खानु मन लागिरहेको छ?
खाँदा भयो नि। मलाई यस्तो लानु चाहिँ मन छ, तर अहिले ठाउँ पनि छैन। यहाँ छौँ है हाम्रो ग्रुप चाहिँ। बाबा मम्मी भाइ बहिनी श्रेया सबैजना छ। सानो भाइ।
ल, have a safe flight. Birthday होइन, सेफ फ्लाइट।
बर्थडे त उता हो त। यता छ अनि पहिला पहिला त्यसरी
जाना जाना मात्र मैले।
तपाईँले खुवाइदिनु त होला टिका लगाइदिनु।
ल, त्यो भयो। बुवाआमालाई खुवाइदिए।
पैसा त बुवा आमाबाटै सुरु हो।
आमालाई नि त्यसले थोरै हो कि जस्तो। जन्मदिएकोमा धेरै धेरै खै के भन्नु भन्न। ल भयो।
ताली ताली ताली।